यहाँ बस्दै गरे कान्छा, म पछाडि गएर आउँछु। बा तिमीलाई सबैले किन हेप्छन् भन्छ नि छोराले।
उम्, उम्, उम्।
छोराले बाउलाई प्रश्न गर्नु भनेको त बडा दुःख लागेर हो नि त। सानो छोरालाई के थाहा होइन, कसैले बालाई पिटेको या थेलेको देख्यो भने भन्ने त नि, बा तिमीलाई सबैले किन हेप्छन्, बुवाहरूले के गरेछन् यहाँ त्यति गफ दिएर।
अँ, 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 अँ। बुवा छोराको भएको भएर मलाई अलिकति तपाईँको पर्सनल कुरा गर्न मन लागेको। त्यो आफू छोरा हुने प्रोसेस, त्यसपछि आफू छोरा हुने प्रोसेसदेखि बा हुने प्रोसेस, त्यो बिचमा चाहिँ के के हुन्छन्, कति धेरै के के चिजहरू हुन्छन्, कतिवटा सम्बन्धहरू हुन्छन्, तर त्यो बुवा र छोराको, आफू छोरा हुँदा र बुवा हुँदा त्यो बुवा छोराको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ, तपाईँले पर्सनल अनुभूत गर्नुभएको चिज चाहिँ?
आफ्नो छोरा भइसकेपछि आफ्नो बुवाको महसुस चाहिँ बढी त्यतिखेर बढी पावर हुन्छ क्या।
भनेको छोरा भइसकिसक्यो, आफूले छोरा पाइसकिसकेपछि चाहिँ बुवाको माया बढी थाहा हुँदै जान्छ।
महत्त्व थाहा हुँदै जान्छ। अघिल्लो रेन्जमा चाहिँ म +2 पढ्दासम्मको बुवाको ऊ अवस्था थाहा हुन्छ। जब म +2 या एसएलसी सकेर जब जो कोही पनि त्यो किन त्यो समय चाहिँ बुवाको अर्थले पालिरहेको हुन्छ नि त हामी, बुवा पैसा दिनु सजिलो हुन्छ नि होइन। जब आफ्नो काम गर्न थालिन्छ नि हामीलाई लाग्छ कि बुवाहरूले केही नगरे जस्तो लाग्छ हामीलाई, त्यो समय त्यस्तो खालको समय हो कि बुवाहरूले के गरेछ नि त्यति गफ दिएर भन्ने टाइपले जान्छ एक समय है। जब आफ्नो छोराछोरी हुन्छ नि, जब छोराछोरी हुन्छ तब फेरि महसुस हुन्छ, ओहो म त अहिले मेरो छोराले हिजो म आएँ अस्ति 3-4 दिन अगाडि आएपछि छोराले मैले सुटकेस लिएर भित्र छिरेँ, ए बाबु भनेको हेरेपछि उसले मलाई हेरेर वास्तै गरेन क्या, म धेरै दिनपछि आएको हुनाले। अनि म फेरि बाहिर गएँ, बाबा गरेँ, फेरि भाग्यो भनेर।
ए फेरि जाने फेरि।
अनि फेरि आयो, अनि बोक भन्यो, अनि मैले बोकेँ। अनि आमालाई के भन्छ मम्मीलाई, मा भन्यो, बाबा बाबा, छातीमा मलाई हिर्काएर उसले बाबा बाबा भने क्या, मेरो बाबा आयो अब कोही चाहिँदैन मा भने जस्तो उसले भन्यो क्या, भाव दियो भनेपछि म पनि त बालाई त्यसै गर्थेँ, बालाई पनि त्यस्तै लाग्थ्यो होला। तर अहिलेको समय त्यो रहेन, म आफ्नो सपना देख्न थालेँ, मेरो परिवार बाहेक कोही छैन जस्तो लाग्न थाल्यो मलाई। तर बा त बा नै हुन्छ। बा भनेको यस्तो चिज हो जसले आफ्नो इमोसन, आफ्नो मन, आफ्नो केही केही चिज पनि देखाउँदैन। बा त्यस्तो चिज हो, भओस् नहोस्, छँदा छ नहुँदा कहिले पनि बाले एक्सप्रेसै गर्दैन। किनकि एउटा के बनाइसकेको छ सोचमा भने बाको सोचमा चाहिँ बाउहरू रुनु हुँदैन भन्ने बनाएको छ। रुनु त पर्छ नि त, बाउ पनि रुने त हो नि, रुन त सबैको इमोसन सबैको हुन्छ नि त, रुनुपर्छ।
हुन्छ।
तर यहाँ के भइदियो भने बा भन्ने कुरा चाहिँ बा हो, पावर बा हो हुन्छ नि। हेड अफ घरको हेड को हो त भन्दा बाउ तै हो कि हजुरबा हुनु, हजुरआमा हुनु पऱ्यो, नभएपछि को हो त, मेरो त बा हो। अब अहिलेको समय मेरो हजुरआमा बितिसकेपछि मेरो घरको त बा हो जति रिसाए पनि।
हो नि।
अनि हामी दाजुभाइ सम्झाउँदै रिसाउँदै सम्झाउँदै रिसाउँदै गर्छ क्या बुवासँग।
ए
त्यही मैले भन्छु क्या कहिलेकाहीँ एक समय चाहिँ आफ्नो बुवा सबैको लागि हिरो हुन्छ क्या, जे गर्दै पनि मेरो बा जस्तो फोटो पनि हेर्छु म अहिले, बच्चाको बाको फोटो बा हिरो हुनुहुन्छ मभन्दा त, चट्ट चडप परेको कपडा लाउने टक्क सफा चट 45 सालतिरको फोटो हेर्दाखेरि बा त हिरो हो नि मेरो लागि त होइन। अनि एक समयपछि आफ्नो कर्तव्य या कामले गर्दा हामी प्रेसरमा जान्छौँ क्या, त्यो सबै भुल्दो रहेछौँ। अनि जब आफ्नो फेरि सन्तान हुन्छ अनि फेरि बाको महत्त्व सुरु हुन्छ, अनि बल्ल थाहा हुन्छ, किनकि यो जर्नी हो, यात्रा हो नि त, अनुभूत गर्ने, देख्ने र भोग्ने चिज हो क्या सबै जीवन भनेको।
अनि थाहा हुन्छ।
अनि फरक फरक एङ्गलबाट हामी जीवन बुझेपछि बल्ल महसुस हुन्छ बा भन्ने। त्यहाँ छ नि कस्तो, यसको हरेक डायलगहरू चाहिँ टचवाला डायलगहरू छ। जस्तै बा तिमीलाई सबैले किन हेप्छन् भन्छ नि छोराले। छोराले बाउलाई प्रश्न गर्नु भनेको त बडा दुःख लागेर हो नि त, सानो छोरालाई के थाहा होइन, कसैले बालाई पिटेको या थेलेको देख्यो भने भन्ने त नि, बा तिमीलाई सबैले किन हेप्छन्। त्यो फिल्ममा त्यो डायलग अब ट्रेलरमा काटेको छैन। त्यसपछि त्यो बाउ गएर पछाडि गएर रुन्छ, एउटा रुखको पछाडि गएर रुन्छ नि, त्यो बिचमा डायलग छ क्या,
ए ए त्यसको बिचमा डाइरेक्ट।
बिचमा पनि डायलग छ क्या, त्यो सिनेमामा आउँछ। तर के छ डायलग भने नि, त यहाँ बस्दै गरे कान्छा, म पछाडि गएर आउँछु, यसरी भन्छ क्या।
दाइ ठाउँको ठाउँ क्यारेक्टरमा जानुहुन्छ।
होइन भनेको। अब छोराले त्यसो भनेपछि बाउले के भन्ने भने उत्तर आएन नि त, कम्पन भयो क्या उसलाई। उत्तर यसलाई के दिने कान्छालाई, कान्छा बस्दै गर है म पिसा फेरेर आउँछु, हाँस्दै भन्छ, तर स्वर कम्पन भयो नि अहिले मेरो होइन। अब यो त अहिले नर्मल चिज हो, एक्टिङमा त अर्कै प्रोसेसमा गएको हुन्छ। अनि यति भनेर बाउ कुनामा बसेर रुन्छ, त्यो पनि रोकेर निसास्यो, किन छोरालाई त सुनाउनु भएन।
निसास।
अनि फेरि खुसी भएर आउँछ, कान्छा आज के खान्छस्। बाउ भनेको खतरनाक एक्टरहरू हुन् क्या, बाउ भनेको। बाउहरू चाहिँ हुन त आमा पनि हो, आमा पनि त, आमा भनेको इमोसनल मान्छे हो क्या, प्रेमिल मान्छे आमा भनेको। बाउ चाहिँ खतरनाक एक्टर हो।
हामी एक्टिङ एक्टिङ कुरा गर्छौँ, स्विच अन स्विच अफ भइहाल्छन् बाउ चाहिँ, तुरुन्तै रुन्छन्, तुरुन्तै छोड्छन्, तुरुन्तै देखाउनु हुँदैन भन्ने छ नि त होइन। अनि त्यही भएर बाउ भनेको चाहिँ आफू बाउ भएपछि अनुभूत गर्ने चिज हो, अरू बेला चाहिँ हेरेर भन्ने बाहेक अरू पनि केही पनि छैन कुरा।
त्यो दाइले के अरे बिचमा यो त्यो के भन्छ ठाउँको ठाउँ त्यो कस्तो मजाले के हुन्छ नि चुट्कीमै त्यो एक्टिङको ऊ पनि इमोसन।
दिइहाल्यो। अहिले त एक्टर भएपछि दिइहाल्नु पऱ्यो नि हल्का फुत्तै, कामै त्यही हो।
अनि तपाईँ पनि आफ्नो छोरालाई कम एक्सप्रेस गर्नुहुन्छ भन्न खोजेको, माया अलिक कम देखाउने, अलि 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 उसलाई तपाईँसँग अलि डर भनेको अनुशासनमा रहेछ है, बिगार नगरेछ है भन्ने हुन्छ?
हुँदैन रहेछ। बाउहरू चाहिँ यस्तो बाठो चिज रहेछ बाउ भनेको। आमाले चाहिँ सबै चिज गर्ने रहेछन्, खुवाउने पनि आमा, 24 घन्टाको गर्ने आमाले हो क्या।
हो हो
तर ऊ बाउ देख्दा फ्रेस हुन्छ, किन? महान त आमै हो क्या, जति गरे पनि आमै हो। हाम्रो कथाले बाउ बोकेको छ, सूत्रधार या कथाको सार बाउ भएको हुनाले अहिले हामी बाउको प्रसङ्गमा छौँ। तर पनि बाउ किन महान देखिन्छ भने छोराछोरीको लागि कति दिनपछि आइदिया हुन्छ, आमाले भनेको कुरा माने हुँदैन, बाउले थर्काउँदैन, प्रायः बाउले थर्काएको हुँदैन। हेर्नु बाउ चाहिँ अलिकति लिडर जस्तो हुन्छ उसको लागि चाहिँ। अब जस्तै अब म फुत्त आएँ भने उसलाई थर्काउने होइन, बाबु बाबा गर्छ, उसले चाहिँ मसँग साथ खोज्छ क्या।
ए
माले दिनु भने बाबा भन्छ, मैले के गर्छु ल भनेर चक्लेट दिन्छु, ऊ त रिसाउँछ आमा त किन दिएको, अनि त्यो गरेर खुसी भएर ऊ खान्छ क्या।
अँ चक्लेट दिनु हुँदैन।
भनेपछि उसले के गर्छ, एक्सप्रेस एक ठाउँ दिइरहेको हुन्छ नि त। महत्त्व के हुन्छ भने जीवनमा जहिले पनि म कहिलेकाहीँ भन्छु क्या, तपाईँ कुनै आफ्नो मान्छे हुनुहुन्छ, हरेक दिन जानु तपाईँको भ्यालु कम गर्छ।
हो
तपाईँ एक महिनामा एकचोटि जानु, तपाईँको आफ्नै मान्छेमा हेर्नु, ओहो आए यार के छ तेरो, अनि तेरो पोडकास्ट राम्रै चलिरहेछ, बडा खुसी कुरो। तपाईँको अर्को सबैभन्दा बढी राम्रो काम गरिदिनु भन्दा तपाईँलाई बढी महत्त्व दिन्छन् भनेपछि त्यो बच्चाले पनि त्यही सोच्यो होला, आमा हो नि त सबै गर्ने त, सबै चिज उसैले गरेर, तर त्यति उसलाई त्यो प्यार हुन्छ। अनि तर म थर्काउनेहरू त म कहिले गर्दै गर्दिनँ, म अरूलाई त गर्दिनँ, आफ्नो छोराछोरीलाई किन गर्नु होइन।
ए गर्नुहुन्न? किन गर्नु?
अनि त्यो म गर्दिनँ। म चाहिँ अनि एउटा चाहिँ मेरो चाहिँ के छ नेचर भने सबै बाउको हुने कारण त्यो रहेछ क्या, इमोसनल जर्नी देखाउँदैन छोराछोरीलाई भनेको। म कहीँ निक्लिनु पऱ्यो म त्यसलाई हेर्दिनँ, हिँडिहाल्छु क्या, किनकि म भावुक हुन्छु फेरि।
ए हो, ए हेरेपछि
हेरेपछि त्यसको आँखामा हेऱ्यो त भावुक भइहाल्छ नि त, त्यसले चित्त दुखाएर रुन्छ,
हो
अनि त्यो चित्त दुखाएर रुन्छ भनेर म हेर्दिनँ क्या त्यसलाई। अनि त्यो भएपछि के हुन्छ, बढी नजिक भयो भने बढी मलाई हान्छ, म काम गर्न जान्छु, बढी हान्नु त भएन नि त। मेरो इमोसनको जर्नी अर्कै फरक चिज हो, पाटो। यो त मेरो परिवार हो, परिवारको इमोसन फरक चिज छ, सिनेमाको इमोसन फरक चिज छ। म इमोसन या एक्सप्रेसन या मनोविज्ञानबाट लड्ने हो नि त। क्यारेक्टर बनाउने मान्छे भनेको, एक्टिङ गर्ने भनेको फरक व्यक्ति बनेर एक्टिङ गर्नु छ नि त उसलाई त, आफूभन्दा फरक।
हो हो
भनेपछि उसको हरेक चिज चेन्ज हुन्छ नि त, हरेक केही समय होला, 5 सेकेन्ड होला, 10, त्यो चेन्ज हुन्छ नि त। त्यो मुडलाई चाहिँ कायम गरिरहनलाई म फुच्चेसँग निक्लिँदै गर्दा या प्रमिलासँगै या घरबाट जानु पऱ्यो भने पनि म धेरै म गएँ है भनेर निक्लिहाल्छु क्या, नर्मल हुन्छ नि त। हक गर्ने, यसो ल म जान्छु है भन्ने, ल म यति दिनपछि आउँछु अब राम्रोसँग बस भन्ने नै हुँदैन मेरो। म चाहिँ ल म लाग्यो भने फुत्त गइहाल्छु क्या,